यो हदसम्मको महामन्त्रीलाई हेप्ने पेल्ने छु। यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। पहिला नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ। यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुर्याउनु भएन भने नौ नौजना मान्छेको नाम आज नेपाली कङ्ग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। सिट ठुलो कुरा होइन, संविधान ठुलो कुरा हो, पार्टी ठुलो कुरा होइन, देश ठुलो कुरा हो भनियो। त्यस कारणले गर्दा हामी चाहिँ सबैलाई मिलाएर लान्छौँ, ठिक छ। आज फेरि के भन्यो भने एक सिटमा मिलेन, त्यस कारणले गर्दा फेरि सिट ठुलो भयो, संविधानभन्दा सिट ठुलो भयो भनेर भनियो। यति छिटो अलट पलट हुन्छ? पार्टीका निर्णय यसरी हुन्छन्? यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ, सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन, मैले बजाइनँ, कमसेकम मलाई बजाउनु हुन्न भन्ने लाग्यो। आज यहाँबाट धमाधम खल्तीबाट निकाल्दै लिएर जाने कुरा भयो। यो पनि आपत्तिजनक रह्यो। त्यस कारणले गर्दा मैले मेरो कुरा के कुरामा चित्त दुखाइ होइन, मेरो यो चित्त त्यति चाँडो दुखिहाल्ने पनि छैन। मैले मेरो यो एउटा पोलिटिकल मेरो आफ्नो पोजिसन हो। सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिजीको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने। यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्ने बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्ने बाँकी नै छ। उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। र तालमेल किन गर्ने भन्दाखेरि यो बेलामा राष्ट्रिय सभामा प्रतिनिधि सभाको निर्वाचन पछाडि नयाँ प्रतिनिधि सभा बन्दै गर्दाखेरि पनि संविधानको रक्षा।